आलु क्रिम लगाउ न लु।
ए ल पक्न त एकछिन नखोल्नु, एकछिन नखोल्नु।
खाजा खाइँदैछ।
अब फेरि जाने छुट्टीमा आएको।
छुट्टीमा लु खानु न खानु। हेलो नमस्ते, सम्पूर्णमा फेरि पनि स्वागत छ रञ्जना राई भ्लग्समा। आया आज चाहिँ हामी खेताला जाँदैछौँ रोपाइँ गर्न, धान रोप्न। अनि त्यहाँको भिडियो हजुरहरूलाई देखाउनेछौँ, भिडियो हेर्दै गर्नुहोला। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ अनि कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरू यति बेला के गर्दै हुनुहुन्छ? हामी चाहिँ एकदम बिजी छौँ है त, मिता भन्दै न। अनि बिजी छौँ, दैनिक नै खेताला जाँदैछौँ है। अनि त्यहाँको भिडियो हजुरहरूलाई देखाउँदै नै छौँ। यस्तै छ। आज चाहिँ असारको 15 गते है, दही चिउरा खानुपर्ने रे। हामी चाहिँ खेताला जाँदैछौँ, दही चिउरा पनि छैन। हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला, माया गर्नुहोला धेरैभन्दा धेरै, अनि लाइक सेयर पनि गर्नुहोला। अनि हामी अब यस्तै यस्तै भिडियो नै देखाउँदै गर्छौँ सधैँभरि। हाम्रो चाहिँ यस्तै छ कामकाजहरू अहिले चाहिँ, चलन चल्ती यहाँको भनौँ न। हाम्रो धान रोप्ने सिजन छ यति बेला चाहिँ, धान रोपिरहेको छौँ। सबैको आलो पालो अर्मा पर्मा गर्ने चलन छ। अनि यहाँ चाहिँ दुई हल गोरु छ होइन। आज हामी खेताला जाँदैछौँ। हिजो चाहिँ हामीले यहाँ बिउ खालेको थियौँ, आज चाहिँ रोप्न जाँदैछौँ। खेताला जाइसक्नु भएको रहेछ, हामी चाहिँ जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला है त।
हेलो गाइस, हामी चाहिँ आइसकेको छौँ अहिले।
गोरु जोत्दै हुनुहुन्छ यहाँ मास्तिका चाहिँ। दुई हल छ गोरु आजको हाम्रो रोपाइँमा।
कतिको चार्दो रहेछ
आलु क्रिम लगाउ न लु।
ए ल पक्न त एकछिन नखोल्नु, एकछिन नखोल्नु। आलु त यसरी प्याट्ट प्याट्ट हाल्नुपर्छ हो।
भिमस दाजु टकरा हुनुहुँदो रहेछ है।
आइया।
आऊ है, काम गर्नु, धान रोप्नु।
के खानु नि मुख चुम्का हिँड्छौ?
नखाने भनेको।
ए।
सहाय।
खानु है, आधी आधी अहिले त भएको
ल, अहिले भोलि भोलि खानु न त।
धेरै पनि थाप्नु न।
बाई बाई बाई। ए पेसीको पर्दैन।
खोइ त के गरेको कोन त फेचेरे रे।
घाममा तातो ढुङ्गा भइरहेछ।
सेकाल्दैछ करे।
चुपरुकै राख्नुपर्छ।
ओरालो।
यो चाहिँ लु सकिल्याउनु त हो।
अटी अटी अलिअलि अलिअलि गर्दै।
त्यो कुलोमा नआँटेको।
त्यो छाँगा माथि माथि गएको आउँदैन। कुलो छैन, छैन कुलो।
सेकाउँदै भएको भन्नु।
हेलो गाइस, यस्तो खाना मिल्यो भन्दा
बोल्नु हुँदैन।
त्यसलाई भन्छ।
पुरै सुरु भए पनि मैजरे पनि उहाँतिर पाङ्ने बासमाथि छ। आसाङगुला चाहिँ यहाँनिर
खाजा खानुहुँदैछ है साथीहरू यता चाहिँ।
हामी अहिले खाजा खाइँदैछ। खाजा चाहिँ पुरा फेरि अलिक पुरा फेरि खाजा चाहिँ अलिक बेसाना चाहिँ सेतै छ। यो लोकल चामलको है फेरि।
साथीहरू, आजको खाजा चाहिँ यस्तो छ है।
दही चिउरा खानु।
मस्काउने मान्छे चाहिँ यता हुनुहुन्छ है। अनि हाम्रो तरकारी चाहिँ आजको यस्तो छ।
आज असारको 15 गते हो, दही चिउरा खानुपर्ने। हामी चाहिँ यो यस्तो खाँदैछौँ।
उहाँले चाहिँ खाजा पाइसक्नु भएछ।
खाजा खाउँ है ल साथीहरू, अब हामी चाहिँ खाँदैछौँ।
कस्तो सकिँदैन हौ।
भ्लग बनाउने चाहिँ एउटा रे, एउटा चाहिँ बोल्ने रे। बोल्ने क्यामेराम्यान एउटा।
बक्ला त्यहीँ राख्नु।
आउनु न खाजा भनेको त्यो कोदाली यहाँ ल्याउनु भएन।
र हाम्रो मामा चाहिँ लजाइराख्नु भएको छ है।
निर्मला दिदी है यता चाहिँ खाजा खाँदै हुनुहुन्छ।
कसलाई हो अब?
हाम्रो चाहिँ खाजा छ।
सिक्किमतिर त सुटुनीले पनि फाइदा छ नि। सुटुनीको निगार बनायो।
गम्मै लाउनु न, के खानु डराइराख्नु भएको? ल हेर न। यहाँ सिलन भाइ। अँ बल्ल बल्ल एक वर्षमा आएको होइन त घरमा।
लाउ जानुभएको त सिलन भाइ चाहिँ बल्ल बल्ल एक वर्षमा आउनुभएको।
अब फेरि जाने छुट्टीमा आएको।
छुट्टीमा लु खानु न खानु। नबिना चाहिँ रिसाएर फुल्लिएर यात्रो भेगुरा जस्तो भएर खाँदैछ त्यहाँनिर। यो मान्छे चाहिँ को हो नि, म त चिन्दिनँ त। घोप्टी परेर खाएको खाएकै गर्छ। आजको रोपाइँ यति सकिसकेको छ है साथीहरू। साइलीले ट्याङ ट्याङ आली लाउँछ। ए हेर न लडाएको छ एउटा चाहिँ। हाम्रो जौलेमा दिदी ड्याङ कि ड्याङ आली लाउनुहुन्छ नि त हौ। लाज लाग्छ लाज लाग्छ भन्दिन। हाम्रो जोड बहिनी यतातिर पनि छ। अब चाहिँ सक्न लागेको हाम्रो रोपाइँ कति छिटो छिटो रोप्नु हुँदैछ हेर्नु न यहाँनिर। आमा चप्लङ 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 इन्द्रेणी बसाइदिनु भयो।
छेउमा
म यहाँ गरेर यता मासतिर।
अनि यो आली नलाउनु, आली किन नलाउनु?
केले चिलो फेरि?
यो तिमीलाई तुलो टाल्यौ त। नाला भएको तुलो त टाल्नु पर्यो नि त, छेउछाउको नटाल्नु।
गोटाउतिर चाहिँ रोपिसकेको छौँ। अब यति यतातिर अब बाँकी रहेको छ त। अब यति सकेपछि हामीहरू सकिन्छ। भिजाउने होइन मलाई। खोइ खोइ तानौँ न।
ए यो बिउ त फुकेछ पनि। पल्लो फुक्दा पो फुक्दैन, यो लाने त भयो। त्यता
सक्नु भएको यो तल्लो मामा?
उता पनि
छेउरी त नताने जस्तै छ।
नताने जस्तो छ।
वन मराहरू छ के झोक्रो।
बोल्न छ।
पहिले यहाँ रोप्दै अगाडि पो यो। इङ्ग्लिस भाषा हो, अङ्ग्रेज।
को भागी पो गयो फेरि।
यसलाई खै भर्खर भनेन मुखै भन्छ।
ए हाम्रो सक्न लागिरहेको छ, यति छ अब बाँकी चाहिँ
केही छैन।
यति छ होइन। अब तलतिरबाट रोप्दै रोप्दै निकालेर यताबाट घुमाएर चाहिँ नि त्यतातिर रोपिसकेर यति रोपिसक्यो। अनि अब यताबाट फर्काएर हामी सट्ट घुम्दैछौँ साथीहरू, भिडियो हेर्दै गर्नुहोला। यता हाम्रो साथीहरूको गन्थन मन्थन चाहिँ धेरै छ है, हल्ला गर्नुहुँदैछ, हल्ला गर्नुहुँदैछ है हल्ला।
रोपौँ न।
यहाँनिर म चाहिँ यहाँ ठुलो ढुङ्गा छ, यहाँनिर बसिरहेको छु अहिले। साथीहरू मस्ती गफ गर्नुहुँदैछ कोही चाहिँ। हामी चाहिँ यतातिर अब सक्न लागिरहेको छौँ काम चाहिँ। पानी पनि परिरहेको छ अलिअलि हल्का। अब चाहिँ बिस्तारै सकिन्छ होला, भिडियो हेर्दै गर्नु होला है त। अब चाहिँ सक्यौँ, यति नै हो अन्तिम। पानी पनि परिरहेको छ साथीहरू। गोरु पनि फुकाएर लगिसक्नुभयो, कुहिरी मण्डल आइरहेछ यति बेला चाहिँ। आमामामा झुसी लागेर दिन त यस्तो भइरहेछ है साथीहरू। अब हामी चाहिँ सकेर घरतिर लाग्दैछौँ है।
तोक्सा घर जानु
बल्ल बल्ल सक्यौँ। कताबाट जाने हौ हामी?
यस्तो
यहाँ माथिबाट घुमेर सबै बाउसहरू गइसकिसक्यो, हामी चाहिँ यतिजना छौँ म अन्तिममा जाने। लु हामी चाहिँ सकेर यहाँ घरमा आएको छौँ है, सबैजना खाना खानु। ए भिमस दाजु हेर्नु त, यहाँ खाना खाँदै बस्नु भएको छ। ज्याम किटम आलु कति धेरै लाउनु हुँदै थियो अघि है दाजु, टक्कर हुनुभएको छ नि त।
मजाले नि।
अब खाना खानुपर्छ है।
तेरो कसले लगाइदिँदा
तरकारी चाहिँ यहाँ हाम्रो साइली बहिनीले पकाउँदै रहेछ।
तेरो बाबा के
ऊ त्यो एउटा
मैजरे खुवाइ छ है आज,
बाबाले देऊ
आज हाम्रो मजाले राम्रो गोलको मासु
उसलाई देऊ बाबालाई चम्ची चाहिँ छैन।
मैजरे खुवाइ छ है।
दामी छ।
भात भात थपिदेऊ न,
कालो दाल भन्छ, आलुको दाल पो छ त नि यो त।
आलुको दाल त पसन्द भनेको त नि।
आलुको दाल।
कालो दाल भनिन।
कसले चाहिँ ल म त भन्न है।
फेरि हाततिर जुकाले खाएछ के हो यो त, के हातमा जुकाले खाएको यो?
खाएको
भात थपिदेऊ है सब पनि।
अनि बाबालाई पनि दे. बाबा खाँदैन।
हामी त खानेछौँ है,
खानुपर्छ खानुपर्छ, पाएको बेला खाइराख्ने हो।
सपना।
बाँच्नु त खाने हो, मरेपछि नखाने हो।
सपना गैँडामा त दाल लेख्दै छैन त।
आमामा सिम्पलले चाहिँ फुल्लाइहालेछ फेरि।
सिम्पल आज भर्खरै बाँधेर फुल बाँधेर आएको छ हो, हेरेछ
फुल्लाइ सिम्पलले भर्खरै बाँधेर आएको,
सबै तेरो मै झारे हेरेको आज सिलफुली लगाइदिएछ
झिलिमिली।
मैजरे खाएको।
दे मामा।
मेरो छ त, अहिले बाँध्छु नि त।
मैजरे खाँदैछ है, मैजरे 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 है मैजरे।
आज त हाम्रो त सबै हेर नि, माम खानुपर्छ।
बत्ती हुँदैमा त मान्छे आइहाल्छ भन्छु क्या दिउँसो।
बत्ती सत्ती छैन।
अँ आमा त सुतिको छिर्नु त टक्क।
यता पनि मैजरे खाएको, दिनभरि काम गरेर मैजरे खाएको होइन त, मैजरे खाएको।
त्यसो
अब कम्ती कम आज त मैजरे त। खोर्सानी पनि खाइहाल्यो है फेरि टप्लक कुप्लुक।
बाबाले आउँछ दाल ल्याइदिएको छैन।
कालो दाल भन्छ।
कालो त होइन, आलुको भनेको दाइले कालो सुन्नुभएछ।
खै मैले के घर मुल्की गम्की गम भात दिँदैछन् नि।
भात खाइँदैछ।
कालो दाल अरे यो चाहिँ कालो दाल एकदम कालो भनेको त सेतो सेतो देखिन्छ खै।
फेरि म चाहिँ के बौला पुगेँ माथि डोको बोकेर आएँ के
कालो कालो दालहरू सबै खाँदैछन्।
लुङ्गी लगाएको खस्लाक्क झरी गएर म त लुङ्गी बाँध्नु जान्दिनँ।
लुङ्गी लाउँदाखेरि कि
त्यति भएर झार दिनुपर्ने सामान।
कसको?
यति याहरूलाई पठाइदिनु पर्ने सामान। भोलि गाडीमा भोलिको गाडीमा त्यति भएर गाडीमा त्यहाँ लगाइदिनु पर्ने।
के को सामान हौ? बर्खाको दिनमा के को सामान? आलु।
भिडियो गर्नुहुँदैछ हालिदिन्छ।
रोशनी चाहिँ घोप्टी परिहाल्छ खालि।
खोर्सानी खा।
खोर्सानी टोक्न गरम गुरुङ खा न।
नुन दिनु, नुन लाग्यो कि
लागेको छैन तर
नपिना नुन खोर्सानी।
अब अर्को भात खान बोकेर लानु घरमै।
मैले के भनेको थिएँ अघि?
लु म त भात खानु थालेँ है।
ल ल ल खानु खानु।
अब हिँड्छ
कतिको मिठो छ।
थालीमा
भात पनि देखाएको दिदीको भात देखाइदिएको मैले।
एकदम दामी।
लाइट लगाइदिएर देखाइदिएको नि त।
म आँखा देख्दिनँ नि त।
खानु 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 सबैजना खानु खानु। हामी त अघि खाइसकेको।
अब भोक लाग्ने बेला पनि भइसक्यो।
अँ भोक लाग्छ मलाई त्यति छिटो।
लु सपनीलाई म माग्दिन्छु खान्छस् भने।
होइन, ऊ साइलीले अघि अर्को भाँडा भात पकायो भने अर्को कुखुरा काट्नुपर्छ भनेको थिएँ। ल भन त कता हो भने।
लुक्नु जानु भए
दिँदैछ बिरालोले तेरो भात अहिले।
कुनाभित्र ऊ कहाँ गएर लुक्दैछ ऊ। पानी परेर मात्रै नभए सुनिन्छ।
पानी परो धन परे।